थियो। उनी पढाइमा निकै अब्बल थिइन् र उनी हरेक परीक्षामा निकै राम्रो अङ्कसँग उत्तीर्ण हुन्थिन्। तर केही समयदेखि उनी निकै नै न्यास्रो न्यास्रो भएर बस्छिन्। उनको पढाइको अङ्कहरू पनि राम्रो आउँदैन र उनी सधैँ एक्लै बस्न खोज्छिन्। अब विद्यालयमा एउटा नयाँ शिक्षिका पनि आउनु भएको छ। नयाँ शिक्षिका आएपछि साराको जीवनमा के कस्तो परिवर्तन हुन्छ, आउनु हेरौँ।
शुभ बिहानी सबैजनालाई। ल अब ल तपाईँहरू बस्नुहोस्। अब म हाजिरी गर्न जाँदैछु र तपाईँहरूको नाम आउने बित्तिकै हात माथि गरेर जवाफ दिनुहोला। क्रमाङ्क 1,
उपस्थित छु गुरुआमा।
क्रमाङ्क 2, क्रमाङ्क 3, क्रमाङ्क 4, क्रमाङ्क 4।
उपस्थित छु गुरुआमा।
नानी सारा, तिमी कता टोलाएर बसेकी हँ?
गुरुआमा।
मैले तिमीलाई कतिचोटि बोलाइसकेँ, अब अर्को पालिदेखि यस्तो हुन हुँदैन है।
हस् गुरुआमा।
क्रमाङ्क सकिएपछि शिक्षिका आफ्नो ठाउँमा गएर बस्नुहुन्छ र उहाँको मनमा केही विचारहरू चलिरहेका छन्। आउनुहोस् हेरौँ के विचार चलिरहेका छन्।
यी सारा नानी त कस्तो अचम्मकी रहेछन्, हाँस्दा पनि नहाँस्ने, अँध्यारो अनुहार लिएर बस्ने रहेछन्। यिनको घरमा कोही हेरचाह गर्ने जस्तो छैन जस्तो छ। लुगा पनि कस्तो नमिलाइकन लगाएकी छन्, कपालको बटाइ पनि ठिक छैन, एकदमै अँध्यारो अनुहार लिएर मात्रै बसिरहेको छिन्। यिनको बारेमा अब मैले केही थाहा पाउनुपर्छ। ए घन्टी पनि बजिसकेछ। म कहाँ यहाँ आफ्नै विचारहरू सोच्दै बसिरहेको छु। म अर्को कक्षातिर लाग्छु।
गुरुआमा अर्को कक्षातिर लाग्छिन् र केही समयपछि खाजा खाने समयमा
के म भित्र आउन सक्छु?
आऊ आऊ।
गुरुआमा, सारा त कक्षा कोठामा रोइरहेर बसिरहेकी छिन्। हामीले तिनलाई बोलाएको पनि केही भनिनन्। हजुरले सम्झाउनु भयो भने बोल्छिन् कि?
ए हस् हस्, ल जाउँ जाउँ। सारा नानी किन रोइरहेकी? यता हेर त। रुन हुन्न, रुन हुन्न, किन रोएको? मैले बिहान गाली गरेर हो?
होइन गुरुआमा,
ल भन त, किन रोइरहेकी?
यस दिनमा आमा र म निकै ठाउँमा घुम्न जान्थ्यौँ, सँगै रमाइलो गर्थ्यौँ, तर आज आमा नहुँदा मलाई निकै न्यास्रो लागिरहेको छ।
हेर नानी, मलाई तिम्रो बारेमा धेरै कुरा थाहा छैन, तर म यति मात्रै भन्न सक्छु कि मानिसले हाम्रो जीवनमा धेरै मानिसले साथ छोडेर जान्छन्, तर साथ छोडेर जान्छन् भन्दैमा हामीले यस्तो अँध्यारो भएर न्यास्रो दिएर बस्नु हुँदैन। हामी आफ्नो पढाइमा र आफ्नो लक्ष्यतिर निरन्तरता दिनुपर्छ। हामी आफूले नै आफूलाई बलियो बनाउनु पर्ने हो। हामी आत्मनिर्भर हुनुपर्छ र आफ्नो आत्मबल बढाउनुपर्छ। मेरो कुरा बुझेछौ?
अँ गुरुआमा। मेरी आमा बितेको पनि झन्डै एक वर्ष हुन लागिसक्यो र यो एक वर्षमा धेरै नराम्रा परिवर्तनहरू आए। मैले आफ्नो पढाइलाई पनि निरन्तरता दिन सकिनँ। मेरो बाबा पनि सधैँ काममै व्यस्त हुनुहुन्थ्यो, मलाई कहिले पनि समय दिन सक्नु भएन। तर अब मैले कुरा बुझेकी छु र अब म आफ्नो पढाइलाई सधैँ निरन्तरता दिनेछु र अबको 10 वर्षभित्रमा म एउटा राम्रो मानिस बनेर देखाउनेछु।
गल्ती तिम्रो बुबाको पनि हो। धन सम्पत्ति मात्रै सबै कुरा होइन, तिमीलाई पनि समय दिनुपर्छ। तर तिमीले पनि आफ्नो बुबाको कुरा बुझिदिनुपर्छ। तिम्रै उज्जवल भविष्यको लागि नै उहाँले यति मिहिनेत गरिराख्नु भएको हो। ल अब तिमीले कुरा बुझे जस्तो छ, अब बाथरुम गएर मुख धोएर आऊ।
गुरुआमाले सारालाई लिएर बाथरुममा जानुहुन्छ र मुख धुन लगाउनुहुन्छ। जसरी साराले भनिन्, 10 वर्षपछि उनी निकै नै असल व्यक्ति बन्ने छिन्। उनले बाचा गरे अनुसार 10 वर्षपछि उनमा निकै परिवर्तन आउनेछ। ल हेरौँ 10 वर्षपछि के हुने रहेछ त।
होइन, मेरो यस्तो मोबाइलमा पनि कसले आज मलाई सम्झेछ र हो? हेलो, को हो?
हेलो गुरुआमा, मलाई चिन्नुभयो? म सारा। सन्चै हुनुहुन्छ?
ए नानी, तिम्रो स्वर यति वर्षपछि सुन्दा त मलाई एकदमै खुसी लागेको छ। म सन्चै छु, तिमी सन्चै छौ? अनि तिमी कहाँ छौ?
म सन्चै छु। अहिले म आफ्नो पढाइ पुरा गर्नको लागि अमेरिका आएकी छु र केही दिनमा मेरो ग्रेजुएसन हुँदैछ र त्यस ग्रेजुएसनमा हजुरलाई बोलाउनको लागि मैले हजुरलाई फोन गरेकी हुँ।
ए नानी, मलाई एकदमै खुसी लागेको छ। यो पनि मेरो लागि एकदमै सौभाग्यको कुरा हो। तिमीलाई त्यस बेलामा सहयोग गर्नु मेरो ठुलो कर्तव्य हो। त्यसैले मैले आफ्नो कर्तव्य निभाइरहेर आज तिमीलाई यति खुसी देख्दा मेरो मन पनि हर्षित भएको छ। नानी, म आउनेछु।
र मैले टिकटको सबै व्यवस्था गरिसकेको छु, हजुर ढुक्क भएर बसे हुन्छ।
हस् नानी, उतातिरको समयको के भयो होला? यहाँ त दिउँसोको खाना खाने समय भएको छ।
यतातिर त राति हुन लागिसक्यो अब।
ए नानी, रात परिसक्यो भनेपछि त तिमी अब सुत्ने बेला भयो होला। दिनभरि काम गरेर धेरै थाक्ने छौ होला। ल सुत, म पनि खाना खान जान्छु है।
हस् गुरुआमा।
जस्तो यो नाटकमा हामीले हेऱ्यौँ गुरुहरूको महत्त्व कति हुँदो रहेछ। गुरुआमा बनेकी हाम्रो साक्षीले सारा बनेकी हाम्रो प्रिस्कालाई थोरै केही सम्झाएमा उनको 10 वर्षपछिको जीवन निकै नै राम्रो भएको छ। गुरुहरूको थोरै थोरै तितो वचनले पनि पछिको भविष्य मिठो हुने गर्दछ।
गुरुहरूको कर्तव्य र भूमिका विद्यार्थीहरूको जीवनमा एकदमै ठुलो र महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यस भूमिका र कर्तव्यलाई गुरुहरूले निभाए जसरी नै हामी विद्यार्थीहरूले पनि आफ्नो कर्तव्य निभाउनुपर्छ र गुरुहरूप्रति सम्मानको भावना व्यक्त गर्नुपर्छ।
विद्यार्थी र गुरुको बिचमा निकै गहिरो नाता रहेको हुन्छ र विद्यार्थीको सफलतामा गुरुहरूको ठुलो भूमिका रहेको हुन्छ र हामी विद्यार्थीहरूको पनि कर्तव्य हो कि हामीले गुरुहरूको मनोभाव बुझेर एउटा असल विद्यार्थीको रूप लिनुपर्छ। धन्यवाद।
हामीहरूको यो नाटक तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ यसबाट तपाईँहरूले केही न केही शिक्षा पाउनुभयो होला। र हाम्रा पात्रहरू प्रिस्का, साक्षी, अभिषेक, निश्चल र साथी गरिमालाई धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन चाहन्छौँ।